Small m plus 1 upon 2 epsilon। अब यो चोइस गर्ने बेलामा नै उसले यसरी चोइस गरिदिएको छ कि हामीसँग भएको sequence f of y1 minus f of y2 अथवा फङ्सनल भ्यालु, यसबाट आउने भ्यालु, यसको value greater than capital M minus small m minus epsilon यो भ्यालु आउने गरी। अब यसले के भन्छ भने यो फिक्स नै यसरी गरेको छ। के अरे, this shows that there is no number less than m minus 1, m minus capital M minus small m भन्दा LESS less than, there is no number, EHERE, there is no NUMBER number LESS less than capital M minus small m। तर यसले के भन्छ हेर त्यहाँ, यसैबाट लेखेको है। फेरि लेख्नलाई चाहिँ सपोज मसँग कुनै क्यापिटल एम को भ्यालु m is equal to मानौ 17 लेखेँ, small n is equal to मानौ, स्मल m is equal to मानौ मैले 3 लेखेँ। मैले के गर्न खोजेँ? पहिला 17 माइनस 3 गर्छु, it's okay, सकियो। 17 माइनस 3 भनेको कति हो? 14 हो। 14बाट त मैले घटाएको त के घटाएको छु? इप्साइलन घटाएको छु। 14बाट इप्साइलन घटाउनु भनेको योभन्दा ठुला भ्यालुहरू, 14 माइनस इप्साइलन भन्दा ठुला भ्यालुहरू आउँछन् भनेको छ हामीसँग भएका एब्सोल्युट। It means मैले के ग्यारेन्टी गर्न सक्छु? 14 भन्दा ठुला भ्यालु त 100% स्योर छन्, होइन र? 14 माइनस इप्साइलन भनेको 14 भन्दा सानो हो। जस्तै मैले कुनै एउटा इन्टरभललाई 2, 5 भनेर ब्रेक गरिरहँदा मैले के कुरा ग्यारेन्टी गर्न सक्छु? यहाँ भएका प्रत्येक नम्बरहरू 2 भन्दा ठुला छन् भनेर ग्यारेन्टी गर्न सक्छु। तर मसँग यहाँ अहिले कति छ? यो 2 भन्दा ठुलो भनेको कति हो? फिक्स छैन नि। यहाँ पनि 14 माइनस इप्साइलन भनेको कति हो मसँग? फिक्स छैन। तर मैले के चाहिँ भन्न सक्छु? यसबाट आउने रिजल्ट चाहिँ के भन्दा ठुला छन् भन्छु? 14 भन्दा ठुला छन् भन्छु। त्यो लजिक लगाएको, त्यो कन्ट्राडिक्सन भन्दा त्यो लजिक हो भन्छु मैले त्यसलाई। ल, जस्तै त्यहाँ है लास्टमा हेर्नुहोस् त, this shows that there is no number less than m minus 1 which becomes an upper bounds of, हेर्नुहोस् है, त्यो m minus 1 नै f of x1 minus f of x2 को अप्पर बाउन्ड हो, which becomes an upper bounds of भनेको त्योभन्दा ठुला भ्यालुहरू अरू डिटरमाइन गर्न सकिँदैन। त्योभन्दा ठुला भ्यालुहरू अरू डिटरमाइन गर्न सकिँदैन भनेको हरेक पटक m minus capital M minus small m लाई सानो गराउने काम केले गरिराखेको छ?
Epsilon.
हो। It means suppose मैले यहाँ 5 लेखेर यसलाई अप्पर बाउन्ड्स 5 हो भनेर भन्नका लागि 5 माइनस इप्साइलन गर्दाखेरि मैले के देखेको छु? 5 भन्दा सानो त हरेक पटक आएका छन्। चाहे मलाई m minus m, capital M minus small m, एमको value मानौ 20 निकालेँ भने 20 माइनस इप्साइलन भनेको त हो नि यहाँ। अथवा मैले मानौ कुनै ठुलो, त्यस्तो ठुलो नम्बर निकालेको छु भने it means त्यहाँ आएको सङ्ख्यालाई अझै घटाउने काम गरेको छ। त्यति भएको छैन, कन्ट्राडिक्सन प्रयोग गरेको होइन भन्छु म त्यसलाई। Since for every epsilon greater than 0, capital M minus small m minus epsilon, that is an upper bounds of the के कसको upper bounds? F of x1 minus f of x2 को upper bound, जुनसुकै पोइन्ट लिँदाखेरि। अब यो मैले के अरे तिमीहरूले के चाहिँ भयो भने मेरो बुझाइमा चाहिँ यो यत्तिकै हेरेर बुझिँदैन, रियल लाइनमै बसेर गफ गर्नुपर्छ भन्छु मैले। जबसम्म रियल लाइनमा बसेर गफ गरिँदैन, हिजो मैले एउटा सानो नम्बर दिएको थिएँ कि जस्तो लाग्छ, जबसम्म रियल लाइनमा बसेर गफ गरिँदैन तबसम्म बुझ्न गाह्रो हुन्छ। जस्तै x1 कति राख्ने र x2 कति राख्ने। x1 को भ्यालु म रियल लाइनमा मानौ यो ओरिजिन हो, यो 2 हो। अब मैले x1 का भ्यालुहरू कति राख्ने र x2 का भ्यालुहरू कति राख्ने र त्यो मिसिनमा f of x1 राखिसकेपछि आउने रिजल्ट कति हुने र f of x2 राखिसकेपछि आउने रिजल्ट कति हुने, त्यो हेरेकै हुनुपर्छ, मिसिन डिफाइन गरेकै हुनुपर्छ। एफ अफ एक्स भन्ने मिसिन कुनै एउटा पार्टिकुलर मिसिन मानौ मैले 2x minus 1 define गरेँ भने अब म यहाँ चेक गरेकै हुनुपर्छ, नत्र मलाई थाहै हुँदैन। अब यो f of x is equal to 2x minus 1 मा यदि मैले particular value when x is equal to x का भ्यालुहरू कतिदेखि कतिसम्म राख्ने छुट्याउने पहिला, सपोज मैले अहिले 2 देखि 5 सम्म राख्छु भनेर छुट्याउने हो भने, मानौ 2 देखि 5 सम्म राख्छु भनेर छुट्याउने हो भने x को मान 2 राख्दा यसले कति दिन्छ, x को मान 3 राख्दा यसले कति दिन्छ, x को मान 4 राख्दा यसले कति दिन्छ, त्यो हेरेकै हुनुपर्छ, चेक गरेकै हुनुपर्छ। बल्ल पो त्यहाँबाट ती सानाहरूमध्येको ठुलो र ठुलाहरूमध्येको सानो छुट्याउन सकिन्छ। र हामीसँग आएको capital M minus small m minus epsilon।
नत्र सकिँदैन भन्छु। एफ अफ why वानको value greater than capital M minus 1 upon 2 के अरे इप्साइलन र यसको भ्यालु चाहिँ ग्रेटर लेस देन छ के अरे हो, लेस देन स्मल एम minus के अरे प्लस 1 अपन 2 इप्साइलन बल्ल लेख्न सकिन्छ भन्छु मैले।
हो।
अब यसो सरसर्ती हेर्दाखेरि यत्तिकै हेऱ्यो भने नि यहाँ मैले इप्साइलनको चोइस के, इप्साइलनको भ्यालु एकातर्फ दुई एकातर्फ दुई लियो भने त्यो र यो दुईटा घटाउँदाखेरि एफ अफ एक्स वान गर्दा होस्, एफ अफ एक्स वानबाट एफ अफ एक्स टू घटाउँदा, एफ अफ why वानबाट एफ अफ why two घटाउँदा आउने भ्यालु भोलि मैले कम्पेयर गर्न सकौँ कुनको आँखाले, इप्साइलनको आँखाले भनेर मात्र राखेको। के भने ल किन आज हामी मेरो केही पनि बुझ्नु भएन, आज आवाज किन हल्का फरक आयो?
अलि त्यस्तै छ।
आवाज अलिकति फरक आयो जस्तो लाग्छ मलाई।
त्यहाँ पनि मोनोटोनिक छ।
मोनोटोनी हो, त्यही भएर सँगै ढिलो हो कि मैले, नत्र म आउँदै आउँदै आउँथेँ।
हो।
तल गएको पढाइको विषयमा गफ भएको, हाम्रो राजीव सरको क्लासको बारेमा गफ भएको थियो, मलाई बस बस भन्दै थियो, म बस्दिनँ भनेर हिँडेको। मोनोटोनिक फङ्सन, ल मैले त्यो थ्योरम चाहिँ इम्पोर्टेन्ट भन्छु है। मोनोटोनिक फङ्सन, अब मोनोटोनिक सिक्वेन्स त पढिसकिएको छ, सिक्वेन्स र फङ्सनमा के फरक सोध न फेरि। SEQUENC sequence र FUNCTION फङ्सनमा के फरक?
फङ्सन त एउटा मेसिन हो जसमा इनपुट गऱ्यो भने आउटपुट जति पनि आउन सक्छ, त्यसको लिमिट हुँदैन।
यसलाई एउटा मिसिन हो, यो एम मसिन, MACHINE।
यसको इमेजहरू एउटा सिक्वेन्समा नआउन पनि सक्छ,
सबै
यसको इमेजहरू एउटा नआउन पनि सक्छ।
सिक्वेन्समा नआउन पनि सक्छ।
Very good.
सबै सिक्वेन्स फङ्सन हो, function sequence.
It is not necessary, it is not NECESSARY necessary to COMES comes the NUMBER number in pattern, PATTERN pattern.
sequence
Sir, यसरी भन्दा मिल्छ, सबै सिक्वेन्सहरू फङ्सन
कसरी?
फङ्सन हो।
हो, फङ्सनहरू सिक्वेन्सहरू।
सबै सिक्वेन्सहरू फङ्सन हुन्, फङ्सनहरू सिक्वेन्स नहुन पनि सक्छन्, नहुन पनि सक्छन् है।
हो।
फेरि त्यो 100% सबै चेक,
सबै फङ्सन सिक्वेन्स हुँदैन नि त।
यो युनिभर्समा सबै डेभलप भएका फङ्सनहरू चेक गरेर भने जस्तै हुन्छ, त्यही भएर त्यो चाहिँ नहुन पनि सक्छन्, कसैले चेक गर्छ नि त अरूले। मोनोटोन भन्ने वर्ड के अरे अहिले हामीले पढ्दै थियौँ,
Neither increasing nor decreasing.
Neither increasing nor decreasing. यदि मेरो मिसिनमा, एफ भन्ने मिसिनमा x1 भन्ने एउटा भ्यालु इनपुट गर्ने भ्यालु र x2 भन्ने अर्को इनपुट गर्ने भ्यालु, यी दुईवटा भ्यालु एक अर्कामा कम्पेयर गर्छु म।
Okay.
x1 ठुलो भ्यालु x2 भन्दा त्यो मिसिनमा लगेर राख्छु, x1लाई लगेर राख्छु र त्यही मिसिनमा मैले x2 पनि लगेर राख्छु। यदि x1 is greater than x2 हुँदाको कन्डिसनमा f of x1 is greater than f of x2 भयो भने अब म यो फङ्सनलाई then the function, the FUNCTION function f of x increasing हुन्छ कि डिक्रिजिङ हुन्छ भन्नु मलाई। हेर है, मैले आचिम्म गरेर थुतेको एउटा सङ्ख्या थुतेको थिएँ, x1 भनेर थुतेको थिएँ, अर्को थुतेको छु x2 भनेर थुतेको छु, अनि कम्पेयर गरेँ ती दुईटालाई, x1 चाहिँ x2 भन्दा ठुलो रहेछ भनेर कम्पेयर गरेँ। x1 x2 भन्दा ठुलो भएको हुनाले फेरि त्यो ठुलो भएकोलाई पनि मिसिनमा राखेँ, सानो भ्यालुलाई पनि मिसिनमा राखेँ। मिसिनमा राखेर उत्तर के दियो भने एफ अफ x1 चाहिँ x2 भन्दा ठुलो दियो। त्यसो भने मैले के भने यसलाई इन्क्रिजिङ भन्दिनँ कि डिक्रिजिङ भन्दिनँ?
तपाईँले भन्नु
इन्क्रिजिङ। एम टू सानो भएपछि डिक्रिजिङ हुन्छ।
x1 चाहिँ ठुलो छ भने चाहिँ इन्क्रिजिङ भन्नु होइन,
अप्ठ्यारो भयो, अप्ठ्यारो त धेरै नै हामी
होइन रिजल्टमा हेर्दाखेरि चाहिँ
1 5 x1 भनेर 1 थुतेँ मैले, यो कन्डिसन अनुसार x2 अझै मिलाएर होइन, यसलाई x1 भनेर लेखेँ मैले, ल यसलाई मैले अहिले x2 भनेर डिफाइन गरिदिएँ।
अझै ताकि यसलाई हो।
1 5 राख्दाखेरि दिने उत्तर 1 राख्दा दिने उत्तरभन्दा ठुलो छ भनेको अहिले।
एक। हो।
त्यसो भने मैले त्यहाँ त यो त सिक्वेन्समा प्याटर्नमा चेक गरेको छैन, यहाँ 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 यसमा पनि चेक गर्न मिल्थ्यो।
छैन
मैले 4मा अथवा 4.5मा अथवा कुनै त्यस्तो इन्टिजरहरूमा चेक गर्न मिल्थ्यो। हरेकचोटि चेक गर्दाखेरि ए मसँग त ठुलो भ्यालु राख्दा ठुलो ठुलो मान आएको छ, सानो भ्यालु राख्दा सानो मान आएको छ। अब हामी सिक्वेन्समा लगेर कनेक्ट गरौँ। पहिला म इन्क्रिजिङ डिक्रिजिङ छुट्याइनँ, ठुलो भ्यालु राख्दा ठुलो आएको छ, सानो भ्यालु राख्दा सानो आएको छ।
सानो सानो
अब हुन त हाम्रो युएनमा आउने भ्यालु र युएन प्लस वानमा आउने value UN is greater than or is equal to UN plus one हुँदाको कन्डिसन र UN plus one is greater than or is equal to UN हुँदाको कन्डिसनमा UN is greater than UN plus one भयो भने हामीले के लेख्छौँ?
greater than डिक्रिजिङ लेख्छौँ,
डिक्रिजिङ लेखेछौँ। यसमा के लेखेछौँ? इन्क्रिजिङ लेखेछौँ।
इन्क्रिजिङ
यसले के भनेको हो? पहिलो पद दोस्रो पद भन्दा के छ?
ठुलो छ,
ठुलो छ। दोस्रो पद तेस्रो पद भन्दा के छ? ठुलो छ।
ठुलो छ,
चौथो पद पाँचौँ पद भन्दा के छ? ठुलो छ।
ठुलो छ।
हरेकचोटि त्यो कम्पेयर गर्दै गएको। यसो हेरेको त चेन बन्यो। यहाँ के चेन बन्यो? सबैभन्दा ठुलो के देखियो? पहिलो पद।
पहिलो पद।
यसमा के देखिन्छ? ठ्याक्कै उल्टो देखिन्छ। त्यसो भने मैले यहाँ चुज गरेको एक्स वान एक्स टू मध्ये मैले आफै पहिला चुज गरेको के चुज गरेको छु? ठुलो चुज गरेको छु।
एक्स
ठुलो चुज गर्दाखेरि भ्यालु पनि के आइदियो? ठुलो नै आइदियो।
ठुलै आयो,
It means सानो चुज गर्दा सानो नै आयो।
सानो इन्क्रिजिङ
यसलाई म इन्क्रिजिङ भन्छु। बढाउँदै गयो भने त बढ्दै जान्छ अटोमेटिक। अब मैले यहाँ x one is greater than x two is greater than x three is greater than x four राख्न पाउँदैन, पाइहाल्छु नि मैले। F of x one is greater than f of x two is greater than f of x three is greater than f of x four भन्न पाइहाल्छु।
मजाले।
मिसिन बनाउँछु म, पाइहाल्छु। अब यो चाहिँ पार्टिकुलर ठाउँमा बसेर हेर्ने। जस्तै मैले एफ अफ एक्स भन्ने मिसिन त अहिलेसम्म डिफाइन गरेको छैन। यदि एफ अफ एक्स भन्ने machine suppose x plus one define गरेको रहेछु, जहाँ मैले इनपुट गरेको एक्स वानको भ्यालु 5 छ, जहाँ मैले डिफाइन गरेको एक्स टूको भ्यालु 3 छ भने दिने भ्यालु कति आउँछ हेर त्यहाँ।
फेरि पनि ठुलै आउँछ। 5 राख्दाखेरि 6 दिन्छ, 3 राख्दाखेरि 4 दिन्छ। ठुलो राख्दा ठुलै दिन्छ नि।
ल It's okay. त्यसो भने यसैलाई मैले चेन्ज गर्दै f of x is equal to minus x minus one गरिदिएँ। अब मलाई भनिदेऊ, मैले x one is equal to 5 राख्छु, x one is equal to 5 राख्छु, x two is equal to 3 राख्छु, कति दिन्छ भ्यालु?
अब सानो
मैले यदि एक्स वान भनेको यहाँ त के कम्पेयर गरेको छु?
3 राख, अब ठ्याक्कै डिक्रिजिङ
वान राख्दा
X one is greater than के छ मसँग अहिले? एक्स टू छ।
x one is greater.
तर मैले एफ अफ एक्स वान निकाल्दा कति आउँछ हेर त त्यहाँ?
अब चाहिँ
5 भनेको माइनस 5 माइनस 1 भनेको कति आयो?
is less than
minus आयो। अर्को एफ अफ एक्स टू राख्छु म, एक्स टू राख्दाखेरि मसँग कति आयो?
-4।
माइनस 4 आयो। अब कम्पेयर गर्छु, f of x one is less than f of x two भन्छु।
F of x is less than f of x.
हेर त ठ्याक्कै अपोजिट रिजल्ट आयो।
अब चाहिँ डिक्रिजिङ भयो,
ए फङ्सनमा पनि मोनोटोन लाग्दो रहेछ, इन्क्रिजिङ र डिक्रिजिङ छुट्याउन सकिँदो रहेछ। अब यसरी हेर्न पाइयो त फेरि मोनोटोन भन्ने भाषाले
पाइँदैन।
It means त्यो डिफरेन्सलाई टेन्स टु जिरोमा कम्पेयर गरेर चेक गरेको छ भन्छु मैले।
धेरै नै छ।
कहिलेकाहीँ कस्तो मिठो डेफिनेसन आयो तपाईँहरूलाई। फङ्सन भनेको एउटा मेसिन हो, त्यसमा इनपुट गर्न मिल्छ, आउटपुट हेरिन्छ हामी। सबै इनपुटहरूको आउटपुट हुन्छ कि हुँदैन होला फङ्सनमा?
सबै इनपुटहरू मजाले हुन्छ,
सबै इनपुटहरूको आउटपुट हुन्छ कि हुँदैन होला?
भएन भने त त्यो फङ्सनै होइन नि।
हुन्छ नि होइन? सबै इनपुटहरूको आउटपुट हुन्छ कि हुँदैन होला फङ्सनमा?
हुन्छ होला।
हुन्छ। ल,
है, जस्तै यहाँ आएर 4x is equal to 5 छ भने एक्सको भ्यालु राख्यो भने के आउँछ?
कस्तो अप्ठ्यारो तरिकाले सोच्ने होइन कि सजिलो तरिकाले सोच्ने। सबै इनपुटहरूको आउटपुट भएन भने त फङ्सनै होइन। कति मिठो उत्तर। म एउटा फङ्सन डिफाइन गर्छु, हेर्नुहोस् है यहाँ। त्यो एकदमै मिठो definition, f of x is equal to सधैँ प्रयोग गरिराख्ने डेफिनेसन युज गरेँ, एक्स माइनस टू। अब मलाई भनिदिनुहोस्, यो पहिला यो फङ्सन म कहाँ बसेर काम गर्छु भने एक्स बिलोङ्स टु पोजिटिभ सङ्ख्या आउँछ, एक्सका भ्यालुहरू अहिले मैले x is greater than or is equal to टूमा यो फङ्सन डिफाइन हो कि होइन? पहिला
चेक गर्नु।
एक्सको भ्यालु 2 वा 2 भन्दा ठुलोमा यो डिफाइन गर्न सकिन्छ कि सकिँदैन?
दुईभन्दा ठुलोमा त मजाले
एक्स दुई इक्वल टूमा चाहिँ 0 इन्फाइनाइटहरू छ होला।
दुईमा चाहिँ
दुईमा चाहिँ दुईभन्दा ग्रेटर देन हुँदा आउँछ।
एक्सको भ्यालु मैले यहाँ कस्तो अप्ठ्यारो गराइदिएँ भने 2 एकचोटि चेक गर्ने, अर्को एक्सको भ्यालु 3 4 5 6 7 र एवं रीत्या अरू भन्ने।
अरूमा त केही पनि छैन, दुईमा चाहिँ मजाले।
अरूमा चाहिँ सकिन्छ, दुईमा चाहिँ सकिँदो रहेछ। त्यही भएर के गरिदिने भने मैले फङ्सन पढ्ने बेलामा त्यो DOMAIN डोमेनलाई छुट्याउन सकिएन भने फङ्सन डिफाइन गर्न गाह्रो हुन्छ। अब म यदि म बसेर गफ गरेको ठाउँ सेट अफ रियल नम्बर रहेछ भने आँखा चिम्म लगाएर त्यो रियल नम्बरबाट 2 हटाउनै पर्छ यो फङ्सन डिफाइन हुनलाई, वेल डिफाइन हुनलाई। It means त्यसो भने मैले के लेख्न पाउँदो रहेछु, रियल नम्बर आरबाट अहिले मैले के हटाउन खोज्दैछु, 2 हटाउन खोज्दैछु।
टु हटाउनु
बल्ल मैले यो फङ्सन के गर्न सक्छु, वेल डिफाइन्ड भन्न सक्छु म बल्ल।
डिफाइन्ड।
सबै इनपुटहरूको आउटपुट हुन्छ भन्ने स्योर छैन।
छैन।
सबै इनपुटहरूको फेरि फङ्सन वेल डिफाइन हुनलाई त के हुनुपर्छ, हरेक इनपुटहरूको के हुनुपर्छ, आउटपुट हुनुपर्छ।
आउटपुट आउटपुट पनि
It means जस्तै मैले अहिले 2 भन्ने पोइन्टमा इनपुट त गर्न पाउँछु मैले, तर यसको आउटपुट के छ यहाँ, वेल डिफाइन्ड।
आउटपुट
It means हामीले डिफाइन गर्न नसकिने इनडिटर्मिनेन्ट फर्म बन्छ। 8 2मा यो फङ्सन वेल डिफाइन बनाउन सक्दिनँ। अर्को मोनोटोन भन्ने भाषा पनि त्यहाँ मैले जोड्दै थिएँ, इन्क्रिजिङ पनि हुँदो रहेछन्, डिक्रिजिङ पनि हुँदो रहेछन्। ल मैले इन्क्रिजिङ र डिक्रिजिङलाई जोडिराख्नु पर्दैन होला, पर्छ?
छोडिदिनु, अघि नै हामीले गरेको होला।
त्यो स्ट्रिक्टली भन्ने भाषा छ एउटा, STRI strictly, STRICTLY, strictly INCREASING increasing, र अर्को STRICTLY strictly decreasing, DECREASING। हेर्नुहोस् है, यहाँ म्याथमेटिसियनमा एउटा डिबेट छ,
Strict
x is greater than or is equal to A बाट x is greater than a अथवा OR x is equal to a लेख्न मिल्ने, तर x is greater than a भन्ने भाषाबाट x is equal to a or x is greater than a भन्ने भाषा लेख्न मिल्ने कि नमिल्ने?
ओके, नमिल्ने
नमिल्ने।
है, यो स्ट्रिक्टली इन्क्रिजिङ भन्ने भाषा हो।
यो हो।
It means जस्तै मैले x is greater than or is equal to a भन्नेमा हामीले त्यो सिम्बोलिक लजिक लगायो भने लजिकल्ली के भन्न सक्छौँ, कुनै दुईवटा मध्ये एउटा भए फङ्सन अटोमेटिक के हुन्छ।
इन्क्रिजिङ।
अहिले मैले के अरे x is greater than or is equal to a प्रयोग गर्न पाउँछु। यदि मैले त्यहाँबाट इनपुट गर्ने x1 र इनपुट गर्ने x2लाई स्ट्रिक्टली चेक गरेको छु भने एफ अफ x1 को भ्यालु पनि स्ट्रिक्टली के हुनुपर्छ, एफ अफ x2सँग ठुलो हुनुपर्छ भन्ने।
9।
अर्को छ, त्यसपछि त्यहाँ केही तल डेफिनेसनहरू लेखिदिएको छ त्यसले, monotonic increasing if f of x1 is less than or is equal to f of a is less than or is equal to f of a2। अनि त्यस्तै गरेर मोनोटोनिक decreasing, मोनोटोनिक डिक्रिजिङ भनेको f of x1 f of x2, त्यहाँ एफ अफ ए भन्ने भ्यालु छ हेर त्यहाँ, ए भ्यालु कहाँबाट बिगिनिङ भएछ फेरि
एदेखि
ए माइनस डेल्टादेखि एसम्म,
ए
एसम्म,
र अर्को पनि छ त्यहाँ
ए
एदेखि ए प्लस डेल्टा।
एदेखि ए प्लस डेल्टा।
ए प्लस
के भनेको यो हेर त, यति दुईवटा इन्टरभलहरू जोड्यो भने यसले के भनेको होला,
यसले ए माइनस डेल्टा
ए लिमिटलाई
ए भनेको लिमिट रहेछ, ए का नेबरहुड पोइन्टहरूको गफ गरेको यसले, A minus delta A plus delta है।
नेबरहुड लिमिट र ए प्लस भनेपछि यसमा
यो अघि मैले जस्तै मैले यहाँ यतिदेखि 2देखि 5 कि कति पुट गर्न पाउँथेँ, पाइन्छ भनेको थिएँ नि, यसका भ्यालुहरू यो भित्र भएका भ्यालु जति पनि पुट गर्न पाइन्छ भनेको थिएँ अरे। ल अर्को त्यहाँ स्ट्रिक्टली इन्क्रिजिङ र स्ट्रिक्टली डिक्रिजिङ पनि जोडेको छ भनेको छ। ल अब अघि भनेको भाषा, हरेक सिक्वेन्सको यदि हामीसँग डिक्रिजिङ सरी के अरे कन्भर्जेन्ट सिक्वेन्स छ, डाइभर्जेन्ट सिक्वेन्स छ र मोनोटोन सिक्वेन्स छ भने जस्तै हामीसँग भएको कन्भर्जेन्ट सिक्वेन्सको लिमिट पोइन्ट एउटा मात्रै हुन्छ,
जिरो
जिरो हुन्छ भन्ने छैन, तर जे होस् कन्भर्जेन्ट एउटा मात्रै हुन्छ।
भन्ने छैन, डाइभर्स स्योर
डाइभर्जेन्ट भयो भने कि चाहिँ प्लस इन्फाइनाइट हुन्छ कि चाहिँ माइनस इन्फाइनाइट हुन्छ, डाइभर्जेन्ट माइनस इन्फाइनाइट भन्न पाइन्छ।
एउटा
कन्भर्जेन्ट पनि नहुने डाइभर्जेन्ट पनि नहुनेलाई हामी के भनेछौँ, अस्कुलेट्स भनेका छौँ, अस्कुलेट्स सिक्वेन्स भनेका छौँ।
लो
अब हामीले फङ्सन सबै फङ्सनहरूको लिमिट हुन्छ भन्ने नहुन सक्छ, तर लिमिट अफ फङ्सन डिफाइन गर्न सक्छौँ। कुनै एउटा फङ्सनको लिमिट डिफाइन गर्न सक्छौँ भनेको कुनै एउटा मेसिनको लिमिट डिफाइन गर्न सक्छौँ। अब लिमिट डिफाइन गर्ने बेलामा त्यो इप्साइलन र डेल्टा प्रयोग गरे पनि हुन्छ भन्छु मैले। लिमिट डिफाइन गर्ने बेलामा इप्साइलन र डेल्टा प्रयोग गरे पनि हुन्छ भन्छु मैले। अब यहाँबाट मैले अहिले x लाई at x is equal to a लाई लिमिट पोइन्ट गराउने हो भने के के हुनुपर्छ? A minus epsilon a plus epsilon हुन बित्तिकै यो पी भन्ने बिन्दुको x, y मा पनि चेन्जेस आउँछ। के के चेन्जेस आउँछ? A minus delta, sorry, a नै लेखेको छु है मैले, x minus epsilon, x plus epsilon, y minus delta, y plus delta हुनैपर्छ भने मैले। यो भने बल्ल मैले यसलाई के भन्न पाउँछु? एट एमा फङ्सनको लिमिट छ भन्न पाउँछु अथवा ए लिमिट हो भनेर भन्न पाउँछु।
लिमिट।
ल आजलाई यति गरे हुन्छ, अलिक धेरै कुरा हुन्छ कि जस्तो लाग्यो। वान साइडेड लिमिट सजिलो पनि छ, त्यो भएर पनि हो।
यसको यसको इक्जाम्पल हेर्नुपर्छ कि?
यसको इक्जाम्पल भोलि म using epsilon comma delta use गरेर त्यो एउटा गरेकै गर्नुपर्छ, भनेको त्यो सोल्युसनै गरेको हुनुपर्छ। यदि युजिङ इप्साइलन कमा